त्रिभुवन विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूमा सेमेस्टर प्रणाली अनिवार्य गरे पनि त्रिभुवन विश्वविद्यालयले भित्तेपात्रो अर्थात् शैक्षिक क्यालेन्डर सेमेस्टर प्रणालीमा अध्ययनरत विद्यार्थीलाई उपलब्ध गराएको छैन, जसको असर विद्यार्थी भर्ना, नियमित परीक्षा, वार्षिक बिदा निर्धारण जस्ता क्षेत्रमा परिरहेको छ। विश्वविद्यालयका पदाधिकारी नयाँ प्रणाली कार्यान्वयनका क्रममा आवश्यक तयारी नपुग्दा समस्या निम्तिएको दावी गर्छन्। त्रिवी उच्च शिक्षा परियोजना शाखाका अनुसार यो विश्वविद्यालयको आन्तरिक कारणले निम्तिएको समस्या हो। त्रिवीले परिवर्तित शैक्षिक प्रणाली अनुसारको क्यालेन्डर अन्तर्राष्ट्रिय पात्रोसँग मिलाउन खोज्दा केही समस्या देखिएको र यसको असर पठन पाठन तथा परीक्षामा समेत परेको छ।
हामीसँग सेमेस्टर सिस्टमको अनुभव भएका टिचरहरू, रेस्पोन्सिबल पर्सनहरू कम भएको कारणले यो भएको छ। क्यालेन्डर यसभन्दा अगाडि पनि निकालिरहेको छ, खालि अलिकति त्यसमा टाइमली हिँड्नको लागि समस्या हो। सबभन्दा ठुलो हाम्रो एवेरनेस बुझ्नु होइन, हामीले बुझेकै छैनौँ, न विद्यार्थीले बुझ्छ न प्राध्यापकले बुझेका छौँ। हामी अधिकांश प्राध्यापकहरू एनुअल सिस्टममै नेपालमै पढेर आएका छौँ।
त्रिवीले चालु शैक्षिक सत्रबाट देशव्यापी रूपमा गरेको सेमेस्टर प्रणाली तल्लो तहमा व्यावहारिक नदेखिएको स्वीकारेको छ। आवश्यक मापदण्ड निर्धारण नगरी जथाभावी यो प्रणाली लागू गर्दा विद्यार्थीहरू पनि अन्यलमा परेका छन्। परम्परागत शिक्षण प्रणाली र पाठ्यक्रम समयानुकूल नबन्नु सेमेस्टर प्रणालीमा देखिएको चुनौती हो। गृह कार्य नै नगरी लादिएको सेमेस्टर प्रणालीका कारण विद्यार्थी भर्ना, परीक्षा तालिका, शिक्षकको जिम्मेवारी, पाठ्यक्रम जस्ता समस्यासँग जुझ्नु परेको विद्यार्थीहरूको अनुभव छ।
टियुले जुन क्यालेन्डर पठायो त्यो क्यालेन्डरमा क्लास पनि सञ्चालन हुन सकेन। टियुमा चाहिँ जस्तो खालको क्वालिटीको शिक्षा हुन्छ यो क्याम्पसमा त्यस्तो खालको क्वालिटीको शिक्षा चाहिँ प्रदान हुन सकेको छैन भन्ने हामीले चाहिँ अनुभूति भएको छ।
सेमेस्टर वाइज त धेरै प्रब्लमहरू छ हैन, अब स्टुडेन्टहरूको टाइम म्यानेज गर्नेदेखि धेरै कुराहरू प्रब्लम छ। त्यसमा पनि अब प्रशासनले अब स्पेसली अब यो सरकारी कलेज भन्छ, युनिभर्सिटीहरू भनिन्छ हैन, अब गभर्मेन्टले अब भएको स्टुडेन्टहरूको एभाइबिलिटी हेरेर उनीहरूलाई अब जति इजी गर्न सकिन्छ त्यो सिस्टमलाई डेभलप नगरेर हामीलाई जुन प्रब्लम्सहरू क्रिएट गरिराखेको छ।
नयाँ प्रणाली अनुसार एक वर्षमा दुईवटा सेमेस्टर सकिसक्नुपर्छ, तर त्रिवीको शैक्षिक पात्रो अनुसार वर्षमा एउटा सेमेस्टरको मात्र परीक्षा हुन्छ। यसले समग्र विद्यार्थीमा नकारात्मक प्रभाव परेको छ। गृह कार्य र पूर्वाधार बिनै हचुवाका भरमा लागू गरिएको सेमेस्टर प्रणालीले उच्च शिक्षा अध्ययनलाई न हाँसोको चाल न बकुल्लाको चाल बनाएको विद्यार्थीको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ गीताञ्जली अधिकारी, काठमाडौँ।